Hello guys, welcome back to our new vlog.
तिनीहरू पनि सानो सब किनेको
आज चाहिँ हामी के अरे मुस्ताङ जाँदैछौँ। हामी यहाँ रूप्सेमा पुगिसक्यौँ होइन। अनि यता छ हाम्रो एके पाण्डे पाण्डेमा, अनि यता छ हाम्रो एडिक सर, अनि यता छ ओए भाइ, यता हेर्न, मुस्ताङ जाँदिनँ होला भन्दै न त, म जाँदिनँ होला।
के अरे यो र राति त भएको छैन क्या, किन
अनि हाम्रो दुईटा फोटोग्राफरहरू त्यहाँ छन्,
दिदीहरू खै त
अनि हाम्रो च्याप पह, अनि हाइट भइसक्यो,
हेर्न नि यहाँ
अनि सही सही वाटरफल छ। अहिले चाहिँ हामी कफीको आनन्द लिँदैछौँ होइन। अब हामी च्याप्प बसेर एक सिप फर्स्ट सिप कफीको रिभ्यू कस्तो। यो बाउन्ड्री खाएको, बाउन्ड्री भन्छ या बाउन्ड्री खाएको। यो खास त कफी खाइसकेपछि खानुपर्ने हो अरे, यो नि खाइसक्यो। अब बाल्लै बाल्लै भयो हामीलाई। हामी के अरे रूप्सेमा पुग्यौँ। अनि यताको भ्यू चाहिँ मिठो छ है कसम। अरूलाई कस्तो त्यो खुल्ला मनपर्छ होला, मलाई चाहिँ यस्तै मनपर्छ है, न गर्मी न घाम, तर पानी चाहिँ नपरोस्। पानी पऱ्यो भने हामीलाई बाल्लै सिधे। हामीसँग छैन त।
दिदीहरू चाहिँ खै भने कहाँ खै
उठ्या फोटोसुट। ल अब चाहिँ हामी अहिले भेट्छौँ होइन च्यात्त पारामा। आज दादालाई जोस आएको थिएन, अहिले जोस आयो, जोस माकु सही हो जोस।
उनीहरूले गर्दा हो। तरकारी
जामका
ए तरकारीमा नुनै लागेन।
लाज बहिनी भन्न
एकचोटि गर्नु न,
भन्ने बहिनी भेट्यो आज
जामका
एकचोटि गर।
मुस्ताङको रूप्से खोलामा भन्न।
ओ बिग फ्यान बहिनी, बिग फ्यान। तरकारीमा नुन लाग्छ छैन भनिदिनु न एकचोटि, तपाईँ नै होइन, एकचोटि भनिदिनु न।
मेरो कम छ कि होइन?
तरकारीमा नुनै लाग्छ छैन।
दुईटा केमिस्ट्री मिलिहाल्छ तिनीहरूको।
अब यो भाइरल
हामीले पम्प हालेर आउनु पर्ने।
के रे पम्प तिमीसँग थियो अरे।
मम्मी तरकारीमा नुनै लागेन।
जामके
मम्मी मुस्ताङमा घामै लागेको छैन।
छ्या।
गर्न गर्न एक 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 हान्दैन, हान्न छिटो का
ल ल ल ल बिग फ्यान दिदी, बिग फ्यान, बिग फ्यान।
जामके जाम।
जाम का जाम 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 ए जाम।
सम्पदा बहिनीलाई होइन, अब के अरे घाँसा कि लेते आउँछ, घाँसा आउँछ कि होइन, त्यहाँ यही हो मुस्ताङ। अब एउटा बाटो देखाएर यहाँदेखि माथि 1-1.5 घन्टा हिँड्नुपर्छ, के अरे सास फेर्न गाह्रो हुन्छ भन्ने।
ओके सही हो।
यो प्लान चाहिँ अघि नै भयो।
यसो भन्ने हो त, मम्मी मेकअप गरेको मेकअपै गयो।
फेरि फेरि एकचोटि भन्न। ए क्युटी भाइ, ए ल गाइस अहिले भेटौँ ल बसिरे।
ए भ्लग
के अरे अघि हाउडेले सम्पदालाई प्र्याङ्क गर्ने सोचिरहेको थिएँ। अब चाहिँ सम्पदाले र मैले चाहिँ तिनीहरूलाई प्र्याङ्क हानिदिन्छ। जुन चाहिँ
चोरको बाउ चण्डाल।
जोरका बाउ चन्दाल, मैले चाहिँ खतरा म भनेको स्याल हो क्या डिजी चाहिँ एकैछिनको लागि मात्रै यो।
एकैछिनमा प्र्याङ्कमा भेटौँ ल फेरि।
किन अब प्र्याङ्कमा
ओके हाउडे दाइ प्लिज बी रेडी।
सृष्टिहरू पनि
सबैजना अब आउँदैछ सम्पदाको खतरनाकवाला, दर्दनाकवाला, पुरै दर्दनाकले भरिएको प्र्याङ्क।
साह्रो जस्तो गर्छु। यहाँ पेट्रोल पाउँछ दिदी, पेट्रोल पाउँछ। हेलो गाइस, अहिले चाहिँ हामी के अरे ख्याकको त्यो कुहिरो लागेको ठाउँमा आइपुग्यौँ होइन, जुन चाहिँ यस्तो बवाल देखिन्छ नि।
कुरिलाको ठाउँमा आइपुग्यौँ।
हामी चाहिँ लाइसेन्स बिना हिँडेको है। त्यहाँ दुइटाको चाहिँ लाइसेन्स छ, यो बाइकको साइड बिलबुक नि फेल्छ होला। म अहिलेसम्म 3 चोटि हुन्छ मुस्ताङ आएको लाइसेन्स बिना होइन। जुन पहिलोचोटि चाहिँ एउटाको लाइसेन्स बोकेर आएको त्यो चाहिँ चेकै गरेन, दोस्रोचोटि चिट काटेर आएको अहिले तेस्रोचोटि नचित नकेही। अब हेरौँ, अब उता के अरे त्यसलाई घाँस भन्छ कि के भन्छ, उयो यहाँ त अन्धकार छ है लाटे समय सही छ यार। जो जस वेदर खुलेको बेला भन्दा चाहिँ मलाई फगी फगी वेदर मनपर्छ होइन, जुन चाहिँ यस्तो बवाल आउँछ नि मलाई।
हेर्दै गर्नु होला हाम्रो भ्लग, रमाइलो नरमाइलो काटी काटी नहेर्नु होला। हुन त काटी काटी हेरेर लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला,
अनि के अरे अब भ्लगमा के कमी कमजोरी छ त्योहरू नि भनिदिनु होला।
भन्नु होला।
अनि
हामी भ्लगको लागि नुब नै हो। अब कोमली भन्नु होला, म उही हजुरकी सम्पदा हो, अरू कोही नै होइन।
काठमाडौँ जाडा
ओ काठमाडौँको ठिटी, काठमाडौँवाला हेर्नु भएन भने प्लिज हेर्नु होला
बिचमा हिँड्ने केटी हो यो
भ्लग, प्लिज त्यो हेर्नु भएन भने चाहिँ हेर्नु होला।
अनि just do not forget to like, share and subscribe अनि कमेन्ट पनि। अनि बेल आइकन चाहिँ छ नि जुन सब्सक्राइबको, यो चाहिँ के अरे फेरि नन गरेर खै के त्यो
जान्ने बुझ्ने हजुर आफै हुनुहुन्छ।
त्यही हो, त्यही गर्नु न, तपाईँले बुझेर गर्नु न, जे गर्नुहुन्छ बेल आइकन चाहिँ अन गर्नु, त्यही हो।
त्यही हो,
जुन चाहिँ मेरो भ्लगको नोटिफिकेसनहरू आउँछ तपाईँले हेर्न सजिलो हुन्छ।
तपाईँलाई भ्लग पुरै हेर्दै पर्दैन, हामीलाई भ्यू चाहिएको हो। त्यही हुनाले हजुरले भ्लग
होइन, भ्लग पुरै हेर्नुपर्छ,
एकछिन अन गरेर
भ्लग पुरै हेर्नुपर्छ, किनकि चाँडै गिभअवे हुँदै छैन। मैले गिभअवे गर्दा नि गर्दैन छैन,
गिभअवे हुँदैछ भन्नु न। हाम्रो चाहिँ मोबाइलको एउटा कभर चाहिँ पुरानो भएर फाल्ने बेला भएको छ, त्यो चाहिँ चाँडै हामीले दिनेवाला छौँ।
होइन होइन होइन, बुलेटको डिपी किलर ल, ए डिपी किलर भन्ने एक्जस्ट ल, होइन यार त्यो त ओरिजिनल यार भयो, नदिउँ भयो।
ल ल ल, प्र्याङ्क, यही हाम्रो प्र्याङ्क हो। त्यही हो, दुईजना चाहिँ अगाडि अगाडि छन्। कुहिरो देख्नुभयो कि देख्नु भएन? मैले आँखामा चस्मा लगाइदिन्छु, चस्मा लगाएर मैले अँध्यारो देखिन्छु। यो चाहिँ गाडी हो, गाडी देख्नु भएन होला, हेर्नु
अब चाहिँ एकैछिन पछि होइन होइन राम्रो भ्यू देख्यो भने चाहिँ हामी आउनेछौँ। ल प्र्याङ्क
नराम्रो देखिने आउँछ।
ल पल्टीमा यो बन्द गरेर हाल।
सुलभ चाहिँ यहाँ छ, यसले भ्लग गराउनु नसकेर चाहिँ मलाई दिएको हो। हामी चाहिँ यहाँ पेट्रोल हाल्न आएको हो। सुलभलाई चाहिँ भोक लागेर चाहिँ यहाँ हुनुहुन्छ हाम्रो आर्यन दाई।
आर्यन रे
सुलभ त चिया खान्छ। के भन्ने भनेन म त के भन्ने, यहाँ आयौँ त्यही गऱ्यौँ।
लाटे यो
ओइ हाम्रो पैसा आउन नगला आउन गीत। हजुरको नाम के अरे?
भीमसन किसान।
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो अप्सन दाई।
सबैकोमा फुल हाल्न जाने हो।
फुल हालेर जाने हो र।
उपासना सिंह, उपासना हो? होइन, असिस्टेन्ट हुनुहुन्छ र त।
एक बोतल हाल।
हामी चाहिँ घाँसाको चेकपोस्टबाट 2 मिनट अघि आयौँ। अनि यस्तो कुहिरा लाखा पाण्डे दाईहरू पुगेछन्।
अनि चाहिँ हामीले चाहिँ के अरे लाइसेन्स देखाउनु परेन, हामी बाँच्यो लाइसेन्सको लागि होइन। ओ साथी,
ल हजुरहरूले गाडी देख्नु भएन भने यस्तो हुन्छ ल हेर्नु। अब यहीँबाट जान्छ, नजिकबाट देखाउँछ हजुरहरूलाई।
हामीले लाइसेन्स चाहिँ किन देखाउनु पर्ने भने सुरुमा पाण्डे साल भएर गयो, अनि त्यसपछि देखाउनु परेन भनौँ लाइसेन्स। सही हो कि
त्यही हो, यसलाई चाहिँ अब ओ चोर भएर गयो भन्नु होला, त्यस्तो होइन, यो लकको कुरा हो जुन तपाईँहरूमा छैन हामीमा छ।
म मेरो त दुईचोटि त लकले नै बाँचेको छु, दोस्रोचोटि चाहिँ के अरे
चेकले बाँच्नु,
चिटले बाँचेको छु दोस्रोचोटि चाहिँ।
ए चेक सरी चिट। अनि यिनले चाहिँ चिट काटे नि, मायामा चाहिँ चिट गर्दैनन्। यति चाहिँ ढुक्क हुनुहोस्। त्यही हो, कुहिरो हेर्नुहोस् यस्तो छ, मौसम खुले छैन। त्यही हो, त्यही हो, अलि माथि गएर भेटौँला। ओ साथीहरू यहीँ हुनुहुँदो रहेछ हाम्रो चाहिँ।
ओ यसलाई त हाल्न
त्यही हो, अघि अघि पनि छन्।
ब्लक लाम क्या
हामी चाहिँ के अरे मैले के पढेको थिएँ अरे?
सुरुमा लेफ्टको लेफ्ट खै
ट्रेकर्स।
Wow, nice bro.
High जबरजस्ती
खै एउटा
के भन्नु भने चाहिँ भ्लगमा हजुरहरू नि म जस्तै म सुरु सुरु त होइन, म एकदम लन्छु हो। त्यही भएर हजुरहरूलाई नि भ्लगमा बोल्न आउनु भने चाहिँ के भन्ने भने चाहिँ अरू केही पनि भन्नु पर्दैन। त्यही हो यहाँको गाइज, गाडी गाइज, के भन्ने गाइज?
त्यही हो गाइस।
त्यही हो, आजलाई चाहिँ त्यही हो।
ल सिक्का यो
खाली
खाली हो। यो अब रमाइलो हुँदैछ हाम्रो। यो अब चाहिँ हाम्रो ब्याकप्याक यसमा जान्छ।
ओहो
आएन
एकछिन हाल न
बाइक पङ्चर भएको छ हाम्रो अहिले।
किन देखाइदिनु रिङ देखाइदियो।
च्याट्टा पारामा यस्तो यस्तो भइसकेको छ हाम्रो बाइक चाहिँ।
उताको हेरेको हो,
उताको
एउटा अम्ला छोड्छु
छोटो रिङ हो, केही छैन, बालै छैन हामीलाई।
ढोका हो।
हेलो गाइस, के अरे हामी चाहिँ अब म के अरे मुक्तिनाथ पुग्न लागिसकेँ। एकदमै नजिक छ। त्यो स्कुटरले चाहिँ तानेको मेरो र पावर मिठो छ, थाहा पाइसक्नुभयो होला यसको रियाक्सन हेर्दा।
के अरे अघि चाहिँ हन्डामा, अहिले चाहिँ बुलेटमा भन्नुभयो होला।
यो चाहिँ सरप्राइज हो कि हाम्रो चाहिँ के छ भनेपछि यता नि कन्ट्याक्ट उता नि कन्ट्याक्ट, बाइकै बाइक धेरै छ नि त, यता छोड्यो उता छोड्यो भइहाल्छ होइन, चलिहाल्छ।
हाम्रो यस्तै हो पारा हो क्या, ठाउँ ठाउँमा। एकछिनपछि अर्को हुनसक्छ। यो क्यामेरा समाएको छैन भने चाहिँ प्लिज माइन्ड नगर्नु होला, सिकारुको यस्तै
फेरि के अरे फेरि यो आफ्नै बाइक हो कि अर्काको भनेर।
आफ्नै हो। 45 50 लेख्नु भयो भने चाहिँ सक्छ भाइ। अब कहाँ गएर भेट्ने?
हामी चाहिँ अब के अरे यहाँसम्म आइसकेको छौँ, के अरे अगाडिको भ्यू हेर्ने गर्नु एकछिन होइन होइन। अनि अगाडि हाउडे चाहिँ कहाँ कहाँ रन्किसकेको छन्। हामीले चाहिँ यत्रो बेर यिनीहरूलाई कुरेको, हामीले सुरुमा हाउडेहरूसँग के अरे हामी चाहिँ केटाहरूलाई कुरेर बिस्तारै बिस्तारै हिँडेको, तर यतिको चाहिँ तानेको है 125 सिसीले।
हात दुखो।
मेरै बाइक भयो नि, मेरो बाइक भयो नि तान्ने थिएन कि होन्डाले तान्ने थिएन त भन्दैन, तान्दा तान्छ तर यत्तिकै तान्छ।
त्यही हो, हाम्रो बाइकमा कुनैमा पनि कमी कमजोरी छैन।
लेग चाहिँ जेसलाई हल्ला छैन, भुटुर भुटुर गरे होइन।
ऐनामा पनि आकाशको भ्यू हेर्न सक्नुहुन्छ।
अनि के अरे स्पेसली रिग्रेट भयो होला हाम्रो माता दाईलाई।
ओए एकछिन भ्यू खिचौँ।
अब त आइयो, ट्रिपल हालिदिन्छ, ट्रिपल हालिदिन्छ। तिमीले ब्याग त्यहाँ राख, म ट्रिपल हाल्छु र नि। ओइ ओइ प्र्याङ्क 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 गर न, प्र्याङ्क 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 साउन्डवाला प्र्याङ्क ल छिटो।
टाढो छैन गाइस, टाढो छ, एरिक टाढो छ।
माथि पनि मोबाइल बस्नु होला, त्यही थिएँ तिमीलाई कहाँ हुन्न हौ।
अब चाहिँ 2 घन्टा हिँड्ने होला है।
यिनको मुख देख्दा नि मलाई डर लाग्छ।
सुनिस् सुनिस्, अब चाहिँ 2 घन्टा हिँड्ने होला है।
2 घन्टा स्योर हो। सक्छ त मुनु।
यहाँ
हे ओइ तँ यहाँ आइज त।
के गर्ने, माथि जाने कि फर्किने?
के भएको? हात चाउरेको चाउरेको होइन, छाउरेको।
ओइ हाउडे,
2 घन्टा भरे नि हुन्छ, के गर्ने? जाने कि नजाने?
घोडामा 8000 भन्छ,
के गर्ने भन त?
के गर्ने र?
मन्दिर पुग्न के गर्ने? कि मन्दिर नपुग्ने यत्तिकै फर्किने?
मन्दिर यहाँ जाने हो नि।
जाने नि हो।
2 घन्टा लाउँछ।
ओए हाउडे,
सक्सेस।
2 घन्टा पहिला भन्नुपर्छ के त अनि?
पहिले त भनेको मुस्ताङ मुस्ताङ गर्दैछ के अरे, मुस्ताङ मुस्ताङ गर्ने होइन, धेरै केटाकेटी हो। मुस्ताङ मुस्ताङ गरेपछि सधैँ यस्तै हुन्छ। हिँड्ने बेलै हो क्या सब सब तर्सिने भनेको हिँड्ने बेलै।
पहिला भन्नुपर्छ, म आउने थिइनँ।
किन त
प्र्याङ्क गर्ने
रेड
उता घुमाउँदै लग्यो गर्न।
आन्दैन भएर
मलाई मै चाहिन्छ भन न।
ओनरमा आउँछ के ओनर?
यहाँबाट हिँड्दै जानुपर्छ के 5 घन्टाको बाटो। के भन्छ
नि
जाने हो त मन्दिर।
सासुन गाह्रो हुन्छ नि, हिँडेर 2 घन्टा लाग्छ अनि
त्यही त नि,
पहिला भन्नुपर्छ के जाने।
यहीँ आइछ।
एउटा भिडियो बनाइदिनु हामीलाई
भनेकै त हो पहिल्यै।
ल खै आइफोन 14
पहिले भनेकै त हो।
त्यहाँनिर बहिनी 2 घन्टा त पक्कै लाउँछ, त्यो सिँढी
साँच्चै आउने हो।
भर्याङकै बाटो हिँड्नु पर्छ त।
नै सिँढी चढेर लानुपर्छ।
त्यसो म त जान्न,
तिमी खाना खाने ठाउँ बस्थ्यौ त कि यहीँबाट फर्किने त नि?
खाना खाने ठाउँमा बस,
अब तिम्रो बाइकले पनि त्यस्तै गरेको थियो कि फर्किने
म त जाने हो।
होइन कि फर्किने त नि?
म त जान्न।
के हो
यसलाई गाह्रो हुन्छ कि हिँड्न सक्दिनँ कि यो भोक लागिसक्यो यसलाई। नानी
होइन जाम के बहिनी, जहाँसम्म सक्छौ त्यहीँ बसौली।
पहिला भन्नुपर्छ
आइ तेरि भनेकै त के अरे
अरू त डराउँदैछ भने नि कहाँ भन्ने कुरो हुन्छ नि, भर्याङ यत्रो छ भनेर त
त्यही त नि।
नआउने नै थिएन।
आउँथेन। ड्रिम प्लेसमा नआउने हो नि, ड्रिम प्लेसमा नआउने कुरो हुन्छ।
म त जान्न, म त यहीँ बस्छु।
सास फेर्न गाह्रो भएर
सास फेर्न गाह्रो भयो कि नै? सम्पदा
भन्नु त, अग्नि भन्टिका सास फेर्न गाह्रो रहेछ भनेर।
सास फेर्न गाह्रो भयो कि नै? ल त हिँड जाम तल सिँढीसम्म जाम, त्यसपछि बोकेर भनी लैजाम ल तिमीलाई।
बह।
म त जान्न।
कस्तो जान यहाँ आएर जान्न भन्छन् फेरि यिनी त। ओहो मेरो बाइक हेरेर बस त नि, हाम्रो जान्छ भन् न। सब एउटा भिडियो बनाउनु
ए प्र्याङ्क हो, प्र्याङ्क प्र्याङ्क।
मैले नि
भिडियो बनाउनु एउटा।
चेयर्स चेयर्स।
भनेको थियो मैले,
हाम्रो बाटोमा
ल हटाउन एकछिन उता। ल भिडियो खिच्दै आएको मेरो।
ल
खै
फोन नानी झिक्दैरू देऊ।
सुड्डो।
भनिस्
ए आशिका तामाङ, आशिका तामाङ।
ल हजुर
आइसक्यो त भन्नु तपाईँ।
ल तिमी चाहिँ के सरोज
ओ
निकिता
एकताल भिडियो
ल हामी चाहिँ यो सिटी चढ्दैछौँ होइन,
अब आयो भने अलि 10-15 दिन
हिँड्न नि सकेन राम्रोसँग। अनि
सबभन्दा लेक लाग्ला भनेको मान्छेलाई लेक लागेन, अरूलाई लागिरह भन्नु।
अरू कलरलाई चाहिँ लेक लागेको होइन कि यो
भोक लाएर हो कि खाली पेट
भोक लाग्यो,
भोकले बरु पेट
ऊ म आफ्नै शरीर अड्डाखेन यार।
गिड्यास हान्छ गिड्यास,
कहाँ उहाँ हाम्रो मनाङ जाने बेला त्यहाँ गएर भात खायो, त्यसपछि त कहाँ हिँड्न मन लाउने होइन।
गाँड गुलाट कन्डो खराङ हान्छ।
आँखा चिमचिम पऱ्यो हिँड्ने शरीर फालौँ कहाँ फालौँ जस्तो भयो है।
त्यही त नि।
एकछिन पकाउनु
मोटो भएपछि गाह्रो हो।
म त घुमाउनु ल
मेरो खुट्टा निदाइछ क्या मेन त
बरु हल्का सास फेर्न गाह्रो भयो जस्तो भयो।
भएन।
भएन घुमाएर
अँ हल्का भयो, मैले पुरो पकाइखाएर नि होला सायद।
मैना हल्का पहिला टङ टङ खाइन्
त्यो केटी त किन
कस्तो लाइन हो आमा।
दुईवटा सिँढी चढ्छ पर्लक्क फर्केर हिँड्छु।
ट्रेकिङ स्टिक लिएर आउनुपर्ने कि
भनेको नि।
घर काम लाउने थियो नि त्यो, यहाँ ल्याएर सजाउनु त हो नि।
घर
लगाएछ अहिले चाहिँ हामी खाना खाना आएको छौँ।
एउटाको अन भयो समस्या, एउटाको अफै।
हुन त अन भए त नो प्रब्लमै हो।
खानालाई कुरेको हामीले 1 घन्टा भइसक्यो है, 1 घन्टासम्म नि आएको छैन। अब आउँछ कि भनेर हामी बसिरहेको छौँ।
न्यु त
दाइले आउँछ भनेर आएको छन् होइन।
क्यारेटिनको छेडाइन्छ क्या
यस्तो भोक लागेको छ कि
यहाँ
मान्छे खानु जस्तो
मान्छे नै मारेर खाइदिन्छ।
हो। त्यसैमा
पाप लागोस् तँलाई।
छ नै भनौँ न होइन,
5.5। तर हामी बुद्धि नभएको के यत्रो एरिया यत्रो होटल छ नि, सुन न केटारी हो, ए केटारी हो, हाम्रो बुद्धि नभएको के यत्रो दुई तिनवटा होटल छ नि यो लाइनमा।
कहाँ हुने हामी कुडुले आउँदा त 500 खट्यो
मैले भनेर जाऊँ भनेको त कसले पनि नसुनेर होला।
त्यो भनेको होइन कि यत्रो लाइन थियो, जता पनि पाकेको त हुन्थ्यो नि त, यहाँ पो सकिएको थियो त।
होइन
Wow, what a nice mindset.
जाम त नि बनेको खाना खोज्दै
अब यति बेला बनाउन एक घन्टा कुरेर
अर्कोमा जाने यही भन्छन्, ल्याइदिन्छु ल्याइदिन्छु भन्छन्, फेरि यही सोच आउँछ, फेरि अर्को अर्को आउने।
अनि फेरि यता आउने, यता आउँदाखेरि भातै छैन।
हामी चाहिँ आज मुस्ताङ चाहिँ वान डे च्यालेन्ज चाहिँ वान डेमा फर्किने, बिहान
त्यहाँपछि त
नखाइकन भोक उला खाँदै पार
आएर बेलुका जाने हो। गेटे आएस रहेछ।
सब सुतेका कि भात।
कपाल घुम्न त
भाट आयो भनेर सबै जोसी छन् होइन, तर अझै आउने नामै लागेन कि।
दह्रो माटो जस्तो
भाट आयो भने त फेरि
क्यारेटिन गरेर कपाल हेर्दैन।
क्यार यस्तो जोस छ नि माका
झ्यार झुपार्ने हो फेरि त्यहाँ।
अघि हुँदैन।
मान्छे नै खाइदिनु जस्तो रहेछ।